नेपाल भारत सीमावर्ती व्यापारमा पछिल्लो समय ठूलो परिवर्तन देखिएको छ। नेपालमा बालेन सरकार आएसँगै भन्सारमा कडाई र अनुगमन कडा भएपछि भारतको रक्सोल बजारमा नेपाली ग्राहकको आवागमन उल्लेखनीय रूपमा घटेको छ। यसले लामो समयदेखि व्यस्त रहने रक्सोल बजारलाई अहिले सुनसान अवस्थामा पुर्याएको स्थानीय व्यापारीहरूले बताएका छन्। अब सवारी चालक अनुमति पत्र लाइसेन्स ट्रायल पास गरी राजस्व तिरेको 24 घण्टाभित्रै छापिने व्यवस्था सुरु गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले काभ्रेको पनौती 5 स्थित सुरक्षण मुद्रण केन्द्र निरीक्षण गर्दै लाइसेन्स छपाई प्रक्रिया अझ छिटो र प्रभावकारी बनाउन निर्देशन दिएका छन्। सरकारले बल प्रयोग गरेर भए पनि विद्यार्थी संगठन हटाउँदै विश्वविद्यालय क्याम्पस परिसरबाट दलीय विद्यार्थी संगठनका ब्यानर, झण्डा र संरचना हटाउँदा अवरोध आए सुरक्षा दिने निर्णय गरेको छ। शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार आवश्यक परे गृह मन्त्रालय मार्फत सुरक्षा उपलब्ध गराइने पनि बताएका छन्। पछिल्लो 11 दिनमा 62,355 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्, जसमा 54,238 जनाले राष्ट्रिय परिचय पत्रको प्रयोग गरेर अनलाइनबाटै दर्ता गराएका छन्। कतै तपाईँको नाम पनि मतदाता नामावलीमा छैन भने छिटै दर्ता गर्नुहोला। अध्ययन विदामा गएर नफर्किएका करिब 398 प्राध्यापकका कारण त्रिभुवन विश्वविद्यालयलाई झण्डै 2 अर्ब रुपियाँ बराबरको क्षति पुगेको छ। छानबिनका क्रममा 191 जना नफर्किएको र 207 जनाले अध्ययन नै पूरा नगरेको पाइएको हो। त्रिवीले ताकेता गरे पनि हालसम्म 20 जनाबाट करिब 6 करोड रुपियाँ फिर्ता भइसकेको छ भने 50 भन्दा बढी प्राध्यापक रकम फिर्ता गर्ने प्रक्रियामा छन्। अब वार्षिक 20 करोड रुपियाँ भन्दा बढी कारोबार गर्ने व्यवसायीले अनिवार्य रूपमा विद्युतीय माध्यमबाट बिलिङ जारी गर्नुपर्ने भएको छ। यसअघि 25 करोड रुपियाँ भन्दा बढी कारोबार गर्ने व्यवसायीका लागि मात्र लागू रहेको व्यवस्था आन्तरिक राजस्व विभागले सीमा घटाउँदै कार्यान्वयनमा ल्याएको हो। संघीय सरकारले निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन नदिने निर्णय गरेकै समयमा कर्णाली प्रदेश सरकारले भने त्यसलाई नमान्ने संकेत गर्दै स्थानीय मिडियालाई लोक कल्याणकारी विज्ञापन वितरण प्रक्रिया अघि बढाएको छ। यसले केन्द्र र प्रदेशबीच नीति असमानता देखाएको छ। वैशाख 6 र 7 गते 6 महिनादेखि 5 वर्षसम्मका नानी बाबुहरूलाई भिटामिन ए तथा जुकाको औषधि खुवाइँदै यसले बालबालिकालाई रोगबाट बचाउन र स्वस्थ बनाउन मद्दत गर्छ। नजिकैको स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकासँग सम्पर्क गरी आफ्ना बालबालिकाहरूलाई अनिवार्य रूपमा औषधि खुवाउनुहोला।